मान्य श्री प्रेम सुवाल र मान्य श्री दिल्ली प्रसाद काफ्लेबाट संशोधन प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उक्त विधेयकमाथि छलफल गर्दा व्यवस्थापिका संसद नियमावली 2073 को नियम 156 को उपनियम 4 बमोजिम नेपाल सरकारको जवाफदेही क्षेत्रभित्रको प्रशासनिक कार्य, स्थानीय समस्या वा नेपाल सरकारको मौद्रिक एवं आर्थिक नीतिसँग सम्बन्धित विषयहरूमाथि मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। अब म संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, आर्थिक विधेयक 2073 मा राजस्व प्रस्ताव चालु खर्चलाई पुग्ने गरी भएको छैन। चालु खर्च रु 6 खर्ब 17 अर्ब 16 करोड 41 लाख अनुमान गरिएको छ भने राजस्व आम्दानी 5 खर्ब 65 अर्ब 89 करोड 65 लाख मात्र अनुमान गरिएको छ। रु 51 अर्ब 26 करोड 76 लाख राजस्व कम छ चालु खर्चभन्दा। बजेटमा वैदेशिक अनुदान रु 1 खर्ब 6 अर्ब 89 करोड 64 लाख 11 हजार आउने अपेक्षा गरिएको छ। वैदेशिक ऋण रु 1 खर्ब 95 अर्ब 71 करोड 57 लाख 37 हजार लिने लक्ष्य राखिएको छ। यति गर्दा पनि बजेटमा रु 1 खर्ब 70 अर्ब 41 करोड 27 लाख 6 हजार न्यून पूर्ति गर्न आन्तरिक र बाह्य ऋण लिनुपर्ने अवस्था छ। बजेटमा राजस्व परिचालन पर्याप्त गरिएको छैन। प्रगतिशील कर प्रणाली लागू गरिएको भए चालु खर्चभन्दा धेरै बढी राजस्व आम्दानी हुने थियो। यही आम्दानी बढाउन र हामीले सरकारलाई सजिलो बनाउन कर प्रस्तावमा संशोधन गर्नुपर्ने यहाँ उल्लेख गरेका छौँ। सरकारले नेपालमै कृषि उत्पादन बढाउन किसानहरूलाई सुविधासहित उत्साहित गर्नु आवश्यक छ। समाजवादी देश क्युबाले 6 दशकदेखिको नाकाबन्दीलाई सामना गरेर 1990 पछिको आर्थिक सङ्कटमा कृषि उत्पादन भन्दा पनि कृषि उत्पादन आयात गर्ने र भन्सार महसुल लागेको आयातित कृषि उत्पादनमा कृषि सुधार शुल्क नलाग्ने व्यवस्था गरिएको छ। कृषि उत्पादन नेपालमै गर्न र आयात घटाउँदै लान भन्सार महसुल र कृषि सुधार शुल्क दुवै लगाउनु आवश्यक छ। वार्षिक 2 खर्बभन्दा बढीको खाद्यान्न आयात रोक्नु र नेपालमै खाद्यान्न उत्पादन गर्नु आवश्यक छ। नेपालभन्दा पछि स्वतन्त्र भएको र भूगोल र जनसङ्ख्या नेपाल जतिकै भएका देशहरूले शिक्षा स्वास्थ्य निशुल्क गरी हाइड्रोजन बमको सफल परीक्षण गरे र पृथ्वीलाई अध्ययन गर्ने भू उपग्रहको सफल परीक्षण गरे। नेपालले सियो पनि बनाउन सकेन। संविधान कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता हो भने शिक्षा र स्वास्थ्य सेवा शुल्क हटाउनुपर्छ र शिक्षा स्वास्थ्य निशुल्क गर्नुपर्दछ। संविधानमै स्थानीय तहको कार्यकारी र व्यवस्थापिकाको बन्दोबस्त भएको र जनतालाई प्रत्यक्ष सेवा पुर्याउने तह पनि यिनै भएकोले स्थानीय तह, सार्वजनिक निकाय र सरकारबाट सञ्चालन हुने एम्बुलेन्स, दमकल, सवारी साधन र जेनेरेटरको लागि आवश्यक पेट्रोल र डिजेलमा पूर्वाधार कर लगाउनु हुँदैन। यो राजस्व प्रस्ताव आर्थिक विधेयकमा पूर्वाधार कर लगाउने उल्लेख छ। दफा 10 को सडक निर्माण तथा सम्भार दस्तुर र सवारी साधन कर तथा दफा 11 को सडक मर्मत तथा सुधार दस्तुर सम्बन्धित स्थानीय तहमा पठाउने व्यवस्था गर्नु आवश्यक छ।
दफा 14 को प्रदूषण नियन्त्रण शुल्क पनि सम्बन्धित स्थानीय तहको विकास निर्माणमा पठाउनु आवश्यक छ। क्रम सङ्ख्या 13, 14, 15मा हामीले भारतमा उत्पादित वस्तु आयात गरिँदा 5% छुट दिने, चीनबाट आयात हुने वस्तुमा 3% मात्र छुट दिने। दुई छिमेकी देशसँग हामीले समान व्यवहार गर्न सकेनौँ कर प्रस्तावमा, पक्षपातपूर्ण भयो र यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले संशोधन राखेका छौँ। त्यस्तै सार्क देशबाट आयात हुने सामानलाई एउटै भन्सार दर कायम गर्दा नेपालको मित्रता सार्क देशसँग समान हुनेछ र यो कर प्रस्तावमा त्यसरी आएको छैन। र साथसाथै टेलिफोन स्वामित्व शुल्क नेपाल टेलिकमको सेयरमा परिणत गर्नु आवश्यक छ, यो यहाँ उल्लेख छैन। र साथसाथै देशभरि कार्यक्षेत्र विस्तार गर्ने सहकारीलाई 40%, अञ्चलभरि कार्यक्षेत्र विस्तार गर्ने सहकारीलाई 30% आयकर लगाउने व्यवस्था हुनुपर्छ। एउटै जिल्ला, नगर र गाविसमा मात्र सीमित समुदायमा आधारित सहकारीलाई उल्लेखित मितिभन्दा अगाडि स्थापना गरिएको भए पनि 5% मात्र कर लगाइनेछ भनेर उल्लेख गर्नु आवश्यक छ। र साथसाथै यो कर प्रस्ताव असारमै पारित हुनुपर्ने हो र यो कर प्रस्ताव असारमा पारित नहुँदा के हुन्छ देशको अर्थतन्त्रमा? हुन त साबिक बमोजिम कर उठाउने बन्दोबस्त भएको छ भन्ने आएको छ, तैपनि यो राम्रो सङ्केत होइन देशको लागि। र यो कर प्रस्ताव असफल भयो भने के हुन्छ देशको अर्थतन्त्रमा, राजस्व सङ्कलनमा, र यसले भावी आगामी दिनमा यसको के असर पर्छ, यी सबै विषयलाई हामीले विचार गर्नुपर्छ र देश निर्माणमा हामीले सहमति गर्नुपर्छ, पद र भागबन्दाको लागि सहमति गर्नुहुन्न भन्ने कुरा राख्दै हाम्रो प्रस्तावमा मान्यज्यूहरूको समर्थनको निम्ति सभामुख महोदय मार्फत आग्रह गर्दै आफ्नो संशोधन प्रस्ताव यही प्रस्तुत भएको घोषणा गर्न, टुङ्गिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
अब म संशोधनकर्ता मान्य श्री दिल्ली प्रसाद काफ्लेलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, म माननीय प्रेम सुवालले राख्नुभएको संशोधनलाई समर्थन गर्दै मैले राखेका अर्थ विधेयक सम्बन्धीका दफाहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। दफा नम्बर 1 मा पृष्ठ 239 ख 2 कुनै व्यक्तिले कुनै आय वर्षको आय गणना गर्दा अन्य कुनै लगानीको 7 आय वर्षहरूको नोक्सानी कट्टी गर्न पाउने प्रावधान हटाउनु पर्ने। 2 पृष्ठ 268 र 269 किस्ताबन्दीमा अन्तशुल्क बुझाउनेले 10% थप रकम तिर्नुपर्नेछ उल्लेख गर्नुपर्ने। 3 16 ख निजी र विदेशी दूरसञ्चार सेवा प्रदायक सेयर खरिद गरी पुनः बिक्री गर्ने, घर जग्गा खरिद गरी पुनः बिक्री गर्ने व्यक्तिसँग पुँजीगत लाभ कर सेयर रकम अनुसार 5% देखि 25% सम्म पुँजीगत लाभ कर लगाइनेछ थप्नुपर्ने। 19 5 संसदबाट पारित कर प्रस्ताव सरकारले घटाउन नपाउने तर बढाउन पाउने व्यवस्था सहितको प्रावधान थप्नुपर्ने। 8 23 सामुदायिक र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूलाई आवश्यक उपकरण र यातायातको साधन खरिदमा भन्सार महसुल, भन्सार सेवा दस्तुर अन्तशुल्क र मूल्य अभिवृद्धि कर नलाग्ने व्यवस्था सहितको प्रावधान थप्नुपर्ने। 4 24 स्थानीय निकायहरू जिल्ला सभा, नगरपालिका र गाउँपालिका अन्तर्गत सञ्चालन हुने विद्यालय, विश्वविद्यालय र अस्पताललाई स्वास्थ्य सेवा कर तथा शिक्षा सेवा शुल्क नलाग्ने र ती संस्थाको आवश्यक उपकरण एवं सवारी साधन खरिदमा भन्सार महसुल, भन्सार सेवा दस्तुर अन्तशुल्क र मूल्य अभिवृद्धि कर नलाग्ने व्यवस्था सहितको प्रावधान थप्नुपर्ने। 7 पृष्ठ 448 मा अनुसूची 6 मा कुनै व्यक्तिको सम्पत्ति सीमा निर्धारण गरी सीमाभन्दा बढीको सम्पत्तिमा सम्पत्ति कर 50% सम्म लिन पाउने व्यवस्था गरिनेछ थप्नुपर्ने। सरकारले कुनै व्यक्ति वा निजी संस्थाको सम्पत्ति सीमा निर्धारण गरी सोभन्दा बढीको सम्पत्तिमा सम्पत्ति कर लिनेछ थप्नुपर्ने।
9 27 39 क कर छल्ने योजना गरेको मानी पछि महानिर्देशकले सट्टा महानिर्देशकको संयोजकत्वमा अधिकृत कर्मचारीहरू सम्मिलित 5 सदस्यीय समितिले राख्नुपर्ने। 27 39 क 1 पृष्ठ 54 र 55 कर रकमको 20% बराबरको रकम पुरस्कार दिँदा कर छलेको क्षेत्रका राजस्व कार्यालयका अधिकृत कर्मचारीहरूको तलबबाट समेत 50% बेहोर्न लगाइनेछ, थप्नुपर्ने। 11 पृष्ठ 142 4 घ 3 थप्नुपर्ने। 3 महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका क्षेत्रमा मदिरा र सुर्तीजन्य वस्तुको कारोबार गर्ने व्यवसायीले सम्बन्धित नगरपालिकाको अनुमति लिनुपर्नेछ। पृष्ठ 142 4 घ 3 यो मैले भने। पृष्ठ 151 माक 10 जमा थप्नुपर्ने, त्यस्तो व्यक्तिलाई आवश्यक भए थुनामा राखिनेछ, थप्नुपर्ने। पृष्ठ 158 18 17 कमा थप्नुपर्ने। किस्ताबन्दीमा अन्तशुल्क बुझाउने 10% थप रकम तिर्नुपर्नेछ। पृष्ठ 158 19 9 थप्ने। पृष्ठ 160 29 ऐन बमोजिम काम नगर्ने विभागका कर्मचारीहरूलाई सेवाबाट बर्खास्त गरी निजलाई सुविधा समेत दिइने छैन, थप्नुपर्ने। पृष्ठ 221 3 गाउँ विकास समिति, नगरपालिका वा जिल्ला विकास समितिको नाम संविधान बमोजिम गाउँ कार्यपालिका, नगर कार्यपालिका र जिल्ला सभा वा जिल्ला समन्वय समिति राख्नुपर्ने। पृष्ठ 229 क धेरै मानिसलाई रोजगारी दिने व्यक्तिको आम्दानी पनि धेरै हुने भएकोले आयकरमा 90, 80 र 80% छुट दिने प्रावधान हटाउनु पर्ने। 17 28 पृष्ठ 229 क आयकर छुट दिने हटाउनु पर्ने। ससाना घरेलु र कुटीर उद्योगलाई आयकर छुटको साथै निश्चित रकम अनुदान दिइनेछ, थप्नुपर्ने। 18 पृष्ठ 232 3 ज फलफुलबाट ब्रान्डी, साइटर एवं वाइन जस्ता रक्सीजन्य वस्तु उत्पादन गर्नु मानवता विरोधी अपराध भएको हुँदा आयकर छुट दिने प्रावधान हटाउनु पर्ने र फलफुलबाट जुस, रस, सुकुटी बनाउनेलाई आयकर छुट दिने प्रावधान राख्नुपर्ने। 19 पृष्ठ 232 3 ट 2 अर्ब रुपियाँभन्दा बढी पुँजी लगाउनेले त्यही अनुसार आम्दानी बढी गर्ने हुँदा आयकर छुट दिने हटाउनु पर्ने। छुट दिनु अग्लोमा थप्ने र खाल्टोमा झिक्ने अर्थात् संविधानको समाजवाद उन्मुख प्रावधान विपरीत हो, यसलाई हटाउनु पर्ने भन्दै हामीले राखेका संशोधनका दफाहरूमा, प्रस्तावहरूमा म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई समर्थन गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आआफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सहयोगी कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध।